विरगन्जमा पहिलोचोटि फिल्म फेस्टिभल भइरहेको छ र यहाँ नेपालका चर्चित कलाकारहरू आउनु भएको छ र विराज भट्ट पनि हेरिराख्नु भएको छ तपाईँहरू। विराज भट्ट। दाइ नमस्कार, के छ हालखबर दाइ? के भन्न चाहनुहुन्छ जुन आज विरगन्जमा जुन दाइ नमस्कार, आज विरगन्जमा जुन 21 गते जुन फिल्म फेस्टिभल भइरहेछ त्यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँले? हस् दाइ, thank you दाइ। यहाँ नेपालका एकदम नै चर्चित चर्चित कलाकारहरू पनि आउनु भएको छ। वर्षाजी नमस्कार, के भन्न चाहनुहुन्छ आज तपाईँ विरगन्जमा आउनुभएको छ, सबभन्दा पहिला स्वागत छ। हाम्रो वीरगन्जवासीलाई के भन्न चाहनुहुन्छ तपाईँले? हस् धन्यवाद, thank you. उहाँ हुनुहुन्थ्यो वर्षा राउत, हाम्रा नेपाली चर्चित चलचित्रका कलाकार। यहाँ जमघट नै भएको छ हाम्रा नेपालका कलाकारहरूको, एकदम नै खुसीको कुरो हो यो। र हाम्रो वीरगन्जका लोकल सङ्गीतकार सन्जु अमात्य दाई हुनुहुन्छ, उहाँसँग के कुरा। दाई नमस्कार। दाई, तपाईँले जुन वीरगन्जको बारेमा एउटा गीत लेख्नु भएको थियो, एकदम मिठो गीत गाउनु भएको थियो, त्यो गीत अलिक सुनाइदिनु, अलिकति सानो।
मेलामा घुमाउँछु, आइसक्रिम खुवाउँछु, ए मेलामा घुमाउँछु, आइसक्रिम खुवाउँछु, सिनेमा देखाउँछु, वीरगन्ज घुमाउँछु, हिँडेछौ हाम्रो वीरगन्ज, वीरगन्ज घुमे हुनेछौ तिमी सारा रङ्ग। हामी वीरगन्ज घुम्दैछौँ अहिले, सबैजना नेपालको सबै कलाकारहरू हामी वीरगन्ज घुम्दैछौँ।
हस् धन्यवाद। दाइ नमस्कार। दाइ नमस्कार, आज वीरगन्ज आउनु भएको छ दाइ, वीरगन्जवासीलाई के भन्न चाहनुहुन्छ तपाईँले?
म वीरगन्जका सम्पूर्ण मेरो बा आमा, भाइ बहिनी, दाजुभाइ, साथी सबैलाई एकदम हृदयबाट म उहाँहरूलाई नतमस्तक गरेर म नमस्ते भन्न चाहन्छु। यस्तो यो स्वर्णिम एउटा नेपाली चलचित्रको 50 वर्ष पार गरेको स्वर्णिम महोत्सव हामीले अन्त कहीँ नगरेर वीरगन्जलाई हामीले छानेका छौँ, होइन?
हजुर हजुर हजुर,
सो त्यसले गर्दाखेरि वीरगन्जका दाजुभाइ दिदीबहिनीहरू सबैले र अब आगामी दिनमा नेपाली फिल्म वीरगन्जमा पनि त्यत्तिकै राम्रोसँग चल्ने वातावरण सिर्जना होस् भन्ने म चाहन्छु र उहाँहरूलाई हाम्रो प्रोग्राम आज दिउँसो हुँदैछ, welcome गर्न चाहन्छु।
हस् धन्यवाद दाइ। उहाँहरू चाहिँ हाम्रो नेपालका चर्चित कलाकारहरू हुनुहुन्थ्यो। अब उहाँहरूले आशा गर्नुभएको छ वीरगन्जमा पनि नेपाली फिल्म मान्छेहरूले मन पराइदियोस् भनेर, त्यो फिल्महरू जनतासम्म राम्ररी पुगोस्, हेर्न सकोस् भनेर उहाँहरूले पनि वीरगन्जमा फिल्म फेस्टिभल गर्ने प्रयास गर्नुभएको छ। धेरै नै स्वागत छ उहाँहरूलाई वीरगन्जलाई। र यहाँ धेरै नै वीरगन्जका स्कुल सङ्घ संस्थाहरू पार्टिसिपेट भएर हाम्रो यो रेलीमा सहभागिता जनाउनु भएको छ। तपाईँ हेर्दै हुनुहुन्छ धेरै नै स्कुलको सहभागिता छ यहाँ। एकदम ठुलो लाइन नै छ। त्यो भएर पनि अब हामी पछाडिसम्म जान सक्दैनौँ, यत्तिकैमा हस्, धन्यवाद। हाम्रो वीरगन्जलाई, वीरगन्जमा हुने गइरहेको जुन फिल्म फेस्टिभल छ आज, भोलि र पर्सिको लागि तपाईँहरू आइदिनु होला हाम्रो वीरगन्जको आदर्श नगरमा र यो कार्यक्रमलाई सफलपूर्वक हेरेर तपाईँहरू सहयोग गर्नुहोला। यही आशाको साथ म मुन्ना सराफ तपाईँहरूसँग बिदा माग्छु। धन्यवाद।